नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस पढ्दैछौँ र आज 17औं दिन हामी फ्युचर टाइमको बारेमा कुरा गर्नेछौँ। योभन्दा अगाडि हामीले पास्ट टाइम, प्रेजेन्ट टाइम गऱ्यौँ, अब फ्युचर टाइम। अङ्ग्रेजीमा फ्युचर टाइमको बारेमा कुरा गर्ने पाँचवटा तरिका छन् र विभिन्न रूप छन्। त्यो कसरी थाहा पाउने त भन्यो भने जस्तो प्रिडिक्टिङ, भविष्यवाणी गर्ने, एउटा what will happen भनेर अनुमान गर्ने, प्लानिङ के गर्ने भनेर निर्णय गर्ने, अनि following a time table, fixed fact, जस्तो एउटा टाइम टेबल, क्यालेन्डर, ठिक निश्चित कार्यक्रम भएको त्यसमा। अनि अर्को दुईटा अर्को महत्त्वपूर्ण तरिका छ, त्यो चाहिँ विल र बी गोइङ टु। यी पाँचवटा तरिकाले के गरिन्छ त फ्युचर टाइमको बारेमा कुरा गरिन्छ। अब विल प्रयोग गर्ने, विल कहाँ प्रयोग हुन्छ? न्युट्रल फ्युचर, यो तटस्थ भविष्यवाणी गर्दाखेरि, भविष्यको बारेमा कुरा गर्दा विल प्रयोग गर्छौँ। Will word, will अथवा छोटकरीमा एलएल मात्रै, इल। यसले चाहिँ न्युट्रल प्रिडिक्सन गर्छ, भविष्यको बारेमा निष्पक्ष भएर चाहिँ सामान्य एउटा भविष्यवाणी गर्ने भयो। So tomorrow's weather will be cold, भोलिको मौसम चिसो हुनेछ, सामान्य भविष्यवाणी भयो। विल के हुन्छ त? जस्तो if clause, if sentence छ भने विल चाहिँ कहाँ हुन्छ? इफ क्लजमा होइन कि सेकेन्ड पार्टमा, भनेको मेन क्लजमा हुन्छ। जस्तै हेरौँ, if you press this button, if clause भयो, the door will slide back, यो मेन क्लज भयो। यहाँ मेन क्लजमा चाहिँ के भयो? विल प्रयोग भयो सेकेन्ड पार्टमा, इफ पार्टमा होइन, मेन पार्टमा चाहिँ विल प्रयोग भयो। र विलले के जनाउँछ त? हामी के गर्न चाहन्छौँ, हाम्रो इच्छा के हो, हाम्रो इन्टेन्ट के हो त्यो जनाउँछ। जस्तो I'll meet you at the station, म तिमीलाई स्टेसनमा भेट्छु, मेरो अभिप्राय के हो त, मेरो इच्छा के हो, तिमीलाई स्टेसनमा भेट्नु। अब गोइङ टु, गोइङ टु भने के त भन्यो भने फ्युचरलाई नाउसँग कनेक्ट गराउँछ यसले। जस्तो फ्युचर अहिलेदेखि सुरु भयो, बी गोइङ टु प्रयोग गर्नुको अर्थ के हो? फ्युचर अहिलेदेखि सुरु भयो भन्ने हुन्छ। जस्तो यसले प्रेजेन्ट इन्टेन्सन जनाउँछ, अहिले हामीले निर्णय गरिसकेको। जस्तो I'm going to stay at home and write letters, म घरमै बस्छु, घरमै बसेर के गर्छु, चिठीहरू लेख्छु, मेरो के भयो? Present intention. अनि प्रेजेन्ट इभिडेन्स, जस्तो यहाँ पनि के भन्छ त, अहिले प्रमाण देखिया हुन्छ, अहिले प्रमाण देखिया हुन्छ अनि गोइङ टु प्रयोग गरेको हुन्छ। जस्तो it's going to rain भनेको I can see the black clouds, आकाशमा कालो बादल छ अनि म के भन्छु त, पानी पर्नेवाला छ, it's going to rain. अब प्रेजेन्ट प्रोग्रेसिभ फर प्लान, योजनाको लागि हामी के गर्छौँ भनेको भने प्रेजेन्ट प्रोग्रेसिभ, प्रेजेन्ट कन्टिन्युस प्रयोग गर्छौँ। जस्तो हामीले एरेन्जमेन्ट गर्नु पर्यो भने आइएनजी फर्म प्रयोग गर्ने, यो अलरेडी एरेन्ज गरेको अथवा एउटा प्रोग्रामको हिस्सा हो भने प्रेजेन्ट टेन्स, प्रेजेन्ट प्रोग्रेसिभ अथवा प्रेजेन्ट कन्टिन्युस टेन्स प्रयोग हुन्छ। जस्तो we are inviting several people to a party, हामी धेरैजनालाई के गर्दैछौँ, पार्टीमा निम्तो गर्दैछौँ। The Smiths are leaving, स्मिथका परिवार, स्मिथका खलक छिटै जाँदैछन्, they are leaving सुन। र यसले के जनाउँछ? नियर फ्युचरमा हुने कुरा जनाउँछ। अब सिम्पल प्रेजेन्ट प्रयोग गर्ने के को लागि? फ्याक्टको लागि। जस्तो टाइम टेबल अथवा क्यालेन्डरको लागि हामी के गर्छौँ, फ्युचर भए पनि जुन फ्युचर एकदम एब्सोल्युटली सर्टेन छ, किन क्यालेन्डर र टाइम टेबलले गर्दाखेरि त्यस्तोमा हामी सिम्पल प्रेजेन्ट प्रयोग गर्छौँ। जस्तो tomorrow is a Saturday, हामी tomorrow is will be a Saturday भन्दैनौँ, tomorrow is a Saturday. अब अर्को the match takes place on Thursday, match कहिले हुनेवाला छ? थर्सडे। यो भविष्य हो तर पनि यो पक्कै हुन्छ, अनअल्टरेबल फ्याक्ट हो यो, भनेको परिवर्तन गर्न नसकिने तथ्य भन्ने जनाउँछ यसले। सिम्पल प्रेजेन्टले फ्युचरको मिनिङ जनाउँछ। अब सिम्पल प्रेजेन्ट अर्को इफ क्लजमा, जस्तो अघि भर्खर हामीले भन्यौँ इफ क्लजमा र वेन क्लजमा के हुन्छ त, सिम्पल प्रेजेन्ट प्रयोग हुन्छ, विल प्रयोग हुँदैन। जस्तो सिम्पल प्रेजेन्ट भए पनि यसको माने के हो त, फ्युचर नै हो। जस्तो वेनबाट सुरु भएको क्लज, बिफोरबाट, एज सुन एज, इफबाट सुरु भएको क्लजमा के हुन्छ, मेन पार्टमा विल प्रयोग गर्ने, तर यो इफ अथवा वेन पार्टमा चाहिँ विल प्रयोग नगर्ने। जस्तो no future in time clause भनेर सम्झौँ न, टाइम क्लजमा फ्युचर टेन्स हुँदैन। जस्तो when he arrives गर्ने, when he will arrive होइन, when he arrives the band will play। ऊ आइपुगेपछि ब्यान्डले बाजा बजाउँछ। When he arrives गर्ने, will arrive होइन। अब यसै गरी will र बी आइएनजी प्रयोग गरेपछि के हुन्छ? पोलाइट हुन्छ। है, जस्तो will be ING के हो त? बढी ट्याक्टफुल अथवा बढी पोलाइट हुने एउटा तरिका भयो। जस्तो अब यसले चाहिँ अर्डर गरेको भन्ने जस्तो भावनालाई हटाइदिन्छ, अथवा तिम्रो योजना के हो भनेर मैले जान्न खोजेको भन्ने कुरालाई पनि यसले पन्साइदिन्छ। यसले चाहिँ एकदम कूटनैतिक हिसाबले शिष्ट भएर चाहिँ कुरा गर्छ। When will you visit us again भन्यो भने तिम्रो इच्छा के हो, स्ट्यान्डर्ड क्वेसन, स्ट्यान्डर्ड भाषामा when will you visit us again भन्यो, तिम्रो इच्छा सोधेको। तर when will you be visiting us again भन्यो भने एकदम पोलाइट भएर चाहिँ खालि भविष्यवाणी मात्रै गर्न खोजेको, पोलाइट अथवा ट्याक्टफुल तरिकाले उसले सोधेको भन्ने जनाउँछ। अब नियरनेस र अफिसियल प्लान छ भने बी टु अथवा बी अबाउट टु पनि हामी प्रयोग गर्छौँ। जस्तो अफिसियल एरेन्जमेन्ट अथवा अर्डर छ भने बी टु प्रयोग गर्ने। जस्तो the chancellor is to visit France, चान्सलरले के गर्छन् त? फ्रान्सको भ्रमणमा जानेछन्, यो हो अफिसियल एरेन्जमेन्ट। अनि बी अबाउट टु भनेको हुनै लागेको, एकदम छिटै हुन लागेको छ भने बी अबाउट टु गर्ने। जस्तो the chairman is about to resign, अध्यक्षले रिजाइन राजीनामा दिने बेला हुन लाग्यो, राजीनामा दिँदैछन् छिट्टै नै। यसै गरी अबाउट जस्तै अन the point of पनि प्रयोग हुन्छ, अन the verge of पनि हुँदै लागेको भन्ने कुरामा चाहिँ अरू फ्रेजहरू पनि प्रयोग हुन्छ। फ्युचर इन the past होइन, पास्टको दृष्टिले फ्युचर, प्रेजेन्टको दृष्टिले फ्युचर होइन कि पास्टभन्दा पछाडि यतापट्टि, त्यस्तोमा के प्रयोग गर्ने भन्यो भने वाज गोइङ टु अथवा वाज अबाउट टु गर्ने। भनेको पास्टमा कुनै योजना छ भने वाज गोइङ टु अथवा वाज अबाउट टु गर्ने। तर यसको अर्थ के हुन्छ? त्यो घटना घटेन भन्ने बुझिन्छ। जस्तै they were just going to punish him when he escaped, उनीहरूलाई सजाय दिनै लागेका थिए, ऊ भाग्यो भनेको सजाय दिन पाएनन्, काम चाहिँ पुरा भएन, तर त्यो बेलाभन्दा पछि हुनेवाला थियो। The tapestry was about to catch fire but the fireman saved it. त्यो कलाकृतिलाई आगोबाट आगो लाग्नेवाला थियो, तर कसले बचायो? फायरम्यानले, त्यो आगो निभाउने कर्मीले चाहिँ त्यसलाई बचायो। अब हामी एकछिन खाली ठाउँ भरौँ। फ्युचर फर्म कुन चाहिँ फर्म लाग्छ? वानमा look at those clouds, it rain. हेर त त्यो बादल, आकाशमा हेर त बादल। It रेनलाई के गर्ने? It is going to rain. यो इभिडेन्स भयो नि त, होइन, प्रमाण भयो, वर्तमानको ठोस बलो दह्रो प्रमाण। अब टूमा time table, the train leave at 9 AM tomorrow. Time टेबलमा के हुन्छ? फ्याक्ट, यो सिम्पल प्रेजेन्ट हुन्छ। The train lives गर्ने, the train leaves at 9 AM tomorrow. I meet you at the cinema. अब के हो? एरेन्जमेन्ट प्लान हो यो। भनेपछि I am meeting you at the cinema. किन? Tonight. I have already bought the ticket, मैले टिकट किनिसकेँ, त्यस कारण I am meeting भयो। अब if it snow tomorrow will stay inside. यो चाहिँ के हुन्छ त? इफ क्लजमा के हुन्छ? फ्युचर टेन्स हुँदैन भने सिम्पल प्रेजेन्ट नै प्रयोग गर्नु पर्यो। If it snows, SNOWS, if it snows tomorrow will stay inside. अब पाँचमा I go to call you but I forgot. अब यो चाहिँ पास्ट इन the future भयो, पास्टको फ्युचर, पास्टको दृष्टिले फ्युचर भनेको I was going to call you but I forgot. तिमीलाई फोन गर्नेवाला थिएँ तर बिर्सेँ, गरिनँ फोन। अब संक्षेपमा विल कहाँ प्रयोग हुन्छ? न्युट्रल प्रेडिक्सन, भविष्यवाणी गर्दा सामान्य रूपले, अथवा इन्टेन्सन इच्छा जाहेर गर्दा, र डिसिजन पहिलेबाट गरिसकेको छ अथवा प्रमाण चाहिँ एकदम देखिएको छ भने बी गोइङ टु गर्छौँ। प्रेजेन्ट प्रोग्रेसिभ चाहिँ सोसल एरेन्जमेन्ट अथवा प्रोग्राम छ भने प्रेजेन्ट प्रोग्रेसिभ गर्ने, र फिक्स टाइम टेबल छ भने के गर्ने? इफ अथवा वेन पछाडि अथवा फिक्स टाइम टेबलमा सिम्पल प्रेजेन्ट प्रयोग गर्ने। बी अबाउट टु चाहिँ छिट्टै हुन लागेको छ भने बी अबाउट टु गर्ने। वाज अबाउट टु चाहिँ यसैको पास्ट टेन्सको रूप हो, पास्ट प्लान तर इन्टरप्ट भएको, पुरा नभएको छ भने वाज गोइङ टु गर्ने। अब 18औँ दिन हामी टाइम वेनको बारेमा पढ्नेछौँ। तपाईँहरू मेरो च्यानललाई subscribe, like, share, comment, view गर्नुहोस्।